नमस्कार। हाम्रो साथी अनलाइन टेलिभिजनमा आज मैले विशेष टक सो लिएर आएको छु। एकजना समाजसेवी हुनुहुन्छ मसँग, जो बालकृष्ण सापकोटा हुनुहुन्छ। उहाँ समाजसेवामा धेरै अगाडिदेखि लाग्नुभएको हो र तपाईँको लगभग 2070 सालदेखि चाहिँ अझ क्रियाशील रहनुभएको 2070 सालदेखि, र त्यसभन्दा पछाडि चाहिँ तपाईँको 2073बाट चाहिँ विधिवत रूपमा चाहिँ लागिरहनु भएको छ, अहिले निरन्तर लागिरहनु भएको छ। र उहाँले हामीलाई बताउनु भएको छ, मेरो जीवन रहेसम्म अब यही समाजसेवामै लाग्नेछु भनेर पनि हामीलाई भन्नुभएको छ। समाजसेवा जस्तो महान कार्यमा यसरी उहाँको पाइला, उहाँको मन, उहाँको भावना यसरी अगाडि बढिरहनुमा केही न केही कारणहरू त हुन सक्छन्। केही न केही, कहीँ न कहीँ नजोडिकन, मन नजोडिकन, भावना नजोडिकन समाजसेवा जस्तो कुरामा पक्कै पनि मान्छे प्रेरित हुन सक्दैन भन्ने मलाई लाग्छ। र उहाँ चाहिँ पर्वत फलेवासमा 2024 सालमा जन्मिनु भएको, पिता नरेश्वर सापकोटा र माता पवित्र सापकोटाको कान्छो छोराको रूपमा जन्मिनु भएको। उहाँको एक दाजु हुनुहुन्छ र एक बहिनी हुनुहुन्छ र बहिनी र दाजुको बिचको एउटा नाता प्यारो कान्छो भाइ हुनुहुन्छ मैले भन्नुपर्दाखेरि। र हामी कुराकानीको क्रमलाई अगाडि बढाउँछौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
हजुर, स्वागत।
आराम हुन्छ?
आराम सर।
यसरी समाज जस्तो एउटा सामाजिक कार्यमा, एउटा समाजलाई केही गर्नुपर्छ भनेर एउटा सामाजिक कार्यमा यसरी अग्रसर बन्नुभएको छ,
हजुर हजुर।
होइन? तपाईँको थालनी पढाइको सुरुवातको त्यो बाल्यपनको चाहिँ कुरा मलाई भनिदिनुहोस् न। एउटा जसरी तपाईँ चाहिँ पढ्नुभएको थियो भवानी विद्यापीठमा, जहाँ एसएलसी गर्नुभयो तपाईँले, जुन पर्वतको फलेवासमै चाहिँ त्यहाँबाट त्यति बेलाको अलिकति बाल्यकाल र को त्यो स्कुलका क्षणहरू अलिकति भनिदिनुहोस् न हामीलाई।
अब बाल्यकालको कुरालाई लिएर आउँदा मैले पर्वत जिल्ला फलेवास, अहिले फलेवास नगरपालिका हो, त्यहीँ पहिला सावित्री गाउँपालिका थियो।
हजुर हजुर हजुर
त्यसमा एउटा भवानी विद्यापीठ माध्यमिक विद्यालयमा कक्षा 1 देखि एसएलसीसम्म त्यहीँबाट नै अध्ययन गरे हो।
हजुर
त्यो पिरियडमा पनि म एउटा अनुशासित विद्यार्थी थिएँ होइन, र पढाइमा पनि मेरो धेरै कमजोरी पनि थिएन।
हजुर हजुर
र हामीले त्यो पढ्ने क्रममा पनि त्यस बेलामा एउटा जातीयता, जस्तै जातीयतामा अलिकति पीडित भएका जनजातिहरूलाई त्यतिखेर पनि हामीहरूले आफ्नो लुकाएर बुवा आमाले गाली गर्छन् कि भनेर कापी कलम किन्न नसक्नेहरूलाई पनि दिएर पढ्नलाई हामीले मैले सुरुबाट पनि सहयोग गर्दै आइरहेको थिएँ।
हजुर। त्यो ढङ्गबाट पनि स्कुलबाट पनि मनमा त्यस्तो किसिमको एउटा प्रेरित जाग्यो।
स्कुलबाटै प्रेरित जागिराखेको हो। र बाल्यकाल भनेको अब बाल्यकालमा त त्यो पढ्ने, खेल्ने, घुम्ने त्यही नै हुन्छ।
हजुर।
र म त्यस्तो एउटा भनौँ न विद्यार्थी जीवनमा पनि मलाई सहयोग गर्न पाउँदा मलाई खुसी लाग्थ्यो।
त्यति बेला जस्तो तपाईँ त्यस्तो पढ्ने एउटा विद्यार्थी कुन श्रेणीमा पास गर्नुभयो एसएलसी?
मैले प्रथम श्रेणीमै पास गरेको।
प्रथम, फर्स्ट डिभिजन, प्रथम श्रेणीमा।
हजुर
त्यसपछि तपाईँको कलेजको यात्रा र पोखराको चाहिँ एउटा पिएन कलेजमा चाहिँ डिप्लोमा गर्नुभयो त्यहाँबाट।
हजुर। मेरो इन्टर र भनौँ न 2 वर्ष हुन्थ्यो त्यतिखेर।
हजुर,
प्रवीणता प्रमाणपत्र पनि मैले पिएनबाटै गरेको र अनि डिप्लोमा पनि मैले पिएनबाटै गरेको।
पिएनबाट गर्नुभयो। हजुर हजुर। मेजर तपाईँको जोग्राफी लिएर चाहिँ पढ्नुभयो तपाईँको, होइन?
हजुर हजुर हजुर
स्टडी त्यतातिर गयो। फेरि अब अहिले चाहिँ फिल्ड चाहिँ अब यता सोसियल वर्कमा लाग्नुभयो, सोसियल फिल्डतिर लाग्नुभयो।
हजुर हजुर।
यसो तपाईँको सब्जेक्ट त जुन डिफ्रेन्ट भयो, मिलेन।
मिल्दैन, त्यो त मिल्दैन। त्यो मनले अब के आउँछ मनमा भन्ने कुरो त थाहा हुँदैन थियो होइन।
हजुर हजुर
त्यतिखेर अब धेरै अहिलेका जस्तो धेरै विषयहरू छनौट गर्ने प्रक्रिया पनि थिएन।
हजुर।
त्यतिखेर मलाई यो अब भनौँ न नापी सम्बन्धी अलिकति जिज्ञासा लागेर म जोग्राफी नै लिएर पढेँ हो।
एकदम इन्ट्रेस्ट लागेर भनेपछि त्यो तपाईँको त्यो सम्बन्धी काहीँ जब होल्डर भएर काम गर्नुभयो कि
हजुर हजुर। मैले जब गरिनँ, मैले नेपाल सरकारको अहिलेसम्म मैले जबै गरिनँ।
गर्नु भएन? जस्तो सर्टिफिकेट चाहिँ राख्नुभयो, सकियो, दराजभित्र सर्टिफिकेट रह्यो
गरेँ। हजुर, सकियो। अध्ययन गरेँ, शिक्षा लिएँ, मात्र त्यही हो।
होइन?
हजुर
शिक्षाले हुन त हरेक कुरा सिकाउँछ, शिक्षाले सर्टिफिकेट मात्र दिँदैन कि शिक्षाले अनुशासन बन्न सिकाउँछ, समाजलाई सही निर्देश गर्न सिकाउँछ, होइन?
हजुर अनुशासन एकदम
समाजका राम्रा कुराहरूलाई फिल्टर गरेर चाहिँ समाजलाई राम्रो सुन्दर समाज निर्माणको लागि पनि त शिक्षाले प्रेरित गरेको हुन्छ, होइन?
एकदमै हो।
सर्टिफिकेट मात्र त रहेन,
सर्टिफिकेट मात्रै भएर त केही पनि भएन नि।
भएन। भनेपछि तपाईँको त्यो उसो भए अब हामीले तपाईँको ऊ भन्यौँ, हामीले स्कुलको बाल्य जीवनका कुराहरू गऱ्यौँ, त्यसपछि तपाईँको अलिकति कलेज प्रवेशको बेलाको समय बताइदिनुहोस् न।
अब कलेजमा त अब राजनीतिक निकै नै चल्थ्यो, नचल्ने होइन, तर मलाई राजनीतिमा पनि त्यति अगाडि बढिरहन मलाई मन लाग्दैन थियो कि म अध्ययनै गर्थेँ कि अब म त्यो कलेजको अवस्थामा पनि निकै टाढा टाढाबाट व्यक्तिहरू आएर कोठा लिएर पढिरहेका हुन्थे।
हजुर हजुर हजुर।
तिनीहरूप्रति मेरो अलिकति झुकाव रहन्थ्यो। कोही अब पिएन क्याम्पसमा एउटा भर्ना गर्न पनि भनौँ न अब फर्म भर्ने म्याद सिद्धिएर विद्यार्थीहरूले पढ्न नपाइरहेको अवस्था पनि हुन्थ्यो। तिनीहरूलाई अब क्याम्पस चिफसँग अनुरोध गरेर हुन्छ कि के गरेर हुन्छ, उहाँले पढ्न त पाउनु पर्यो नि सर भनेर अगाडि बढेर उनीहरूलाई मैले फर्म भर्न पनि सहयोग गर्थेँ। र मैले एउटा सेवा चाहिँ मैले जुनसुकै क्षेत्रमा पनि गर्दै आएको।
भनेपछि तपाईँ यस्तो सेवाग्राही जस्तो एउटा बनेर आउनुभयो, समाज सेवा कोही कुरा गर्नुपर्छ, यसको सुरुवात नै तपाईँको सिम्टम त्यतातिर देखा पर्यो।
हजुर
सुरुदेखि नै हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्ने एउटा नेपालीमा उखान छ।
हजुर
तपाईँको यतातिर ढल्किरह्यो, जुन जतिखेर पनि तपाईँको मन समाज सेवा कहीँ न कहीँ जानेर होस् वा नजानेर होस् त्यसतर्फ धकेलेको देखिन्छ।
हो हजुर।
भनेपछि अब कतिपय त जस्तो अहिलेसम्म पनि तपाईँलाई जुन अब राजनीतिक कुरा गर्नुपर्दा राजनीतिक कुरा गरिहाल्नुभयो, राजनीतिप्रति तपाईँलाई कुनै चासो नभएको
मलाई त्यति चासो लाग्दैन।
र अहिले पनि कुनै न कुनै धारमा राजनीति बिना मान्छे बाँच्नै नसक्ने भएको छ। जसरी अहिले चाहिँ टेक्नोलोजी बिना मान्छे बाँच्न सक्दैन, राजनीति बिना मान्छे बाँच्नै नसक्ने भएको छ, कहीँ न कहीँ समाहित भएकै देखिन्छ। भनेपछि तपाईँलाई यो राजनीतिप्रति चासो नहुनुको कारण चाहिँ के हो?
राजनीति एउटा फोहोरी खेल जस्तो भयो। कुनै पार्टीले पनि कुनै गर्छु भनेर मात्रै अगाडि विभिन्न घोषणापत्रहरू दिने, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने, त्यो एउटा के हो भन्दा आफू कसरी हिट हुन्छ र कुन बेला के बोल्दाखेरि ताली बज्छ भन्ने मात्रै उनीहरूले सोचिरहे होइन।
हजुर,
त्यसले गर्दाखेरि अब यो देश नै यो धाराशायी रूपमा लिएर जाने यिनै राजनीतिक पार्टी जस्तो लाग्न थालिसक्यो। मान्नुहोस् अब कसलाई सपोर्ट गर्ने, जो गए पनि त्यसै नै छ।
भनेपछि
त्यस कारणले गर्दा यो राजनीति भनेको मलाई एकदमै भनौँ न अब एउटा मतदान गर्नुपर्ने अथवा चुनाव प्रक्रियामा जानुपर्ने त एउटा ठाउँ छँदैछ, तर त्यसमा पनि मैले एउटा राजनीतिक दलभन्दा पनि एउटा हामीले चुनेको व्यक्तिले के गर्ला त भनेर त्यो व्यक्तिलाई हेरेर मैले चुनावमा मतदान गर्ने गरेको छु।
हजुर,
राजनीति भनेर कुनै पनि पार्टीसँग म आबद्ध छैन।
भनेपछि त्यो राजनीतिलाई हामीले एउटा डर्टी गेम भनेर बुझ्ने गरेका छौँ, होइन?
ठिकै,
एउटा किनभने राजनीतिले चाहिँ समाजलाई सकारात्मक भन्दा नकारात्मकतिर बढी धकेलेको देखिन्छ।
हजुर हजुर
पछिल्लो समय त राजनीतिकरण हुन थालेको छ, हरेक कुराहरूमा राजनीतिले हाबी भएको देखिरहेका पनि छौँ दर्शकवृन्द।
एकदम।
अब यो पनि हुन त यो पनि कुरामा दुई मत छैन, देखिरहेका कुराहरू, यो भोगिरहेका कुराहरू हरेक कुरामा राजनीतिकरण भएको कारणले गर्दाखेरि मान्छेहरूमा यस्तो वितृष्णा हुनु स्वाभाविक नै लाग्छ जस्तो लाग्छ मलाई। र अब खैर छाडिदिउँ यो राजनीति र हामी जानुभन्दा पनि तपाईँको अब के छ, हामी पारिवारिक कुरातिर जान मिल्छ?
पारिवारिकमा किन नमिल्नु र?
पारिवारिक, तपाईँको पारिवारिक पृष्ठभूमिको बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई।
अब मेरो पारिवारिक पृष्ठभूमिलाई अब भन्नुपर्दा मेरो दुईवटा छोरा र श्रीमती म मात्रै हो।
हजुर हजुर हजुर
र छोराहरू र श्रीमतीहरू अब एउटा वैदेशिक रूपले अहिले अस्ट्रेलियामा उनीहरू रहिआएका छन्।
हजुर
र मलाई पनि उनीहरूले अस्ट्रेलियातिरै जाउँ लिएर जान पनि सक्ने कन्डिसन निकै थियो। र मलाई एउटा के भन्दा अस्ट्रेलियामा गएर एउटा पैसैको लागि मरिमेट्नुभन्दा मैले जे सक्छु मभन्दा पीडित भएका व्यक्तिहरू जो सडकमा बेवारिसी अवस्थामा रहेका, खुला आकाशमुनि जीवन बिताइरहेका व्यक्तिहरूलाई मैले बिहान बेलुका 10-20 जनालाई मात्रै भए पनि बिहान बेलुका एउटा खाना खुवाउने, न्यानो कपडामा सुताउने र एउटा सरसफाइयुक्त जीवन दिन सकेँ भने त्योभन्दा मलाई ठुलो केही पनि लाग्दैन भनेर म अहिले भनौँ न त्यो विदेशी भूमिमा म जान चाहिनँ र म यहीँ बसिरहेको छु, यहीँ बस्छु।
हजुर हजुर
र मेरो पारिवारिक भनेको अब तिनैजना श्रीमती, दुईवटा छोरा, बुहारीहरू सबै अहिले अस्ट्रेलियामै बाहिरै छन्।
बाहिर हुनुहुन्छ।
उनीहरूको भुइँको हुने अब भनौँ न त्यहाँको ग्रिन कार्ड भनौँ, आइडी भनौँ, त्यहीँकै छ।
भन्नुभयो तपाईँको परिवार जो अस्ट्रेलियामा हुनुहुन्छ, बाहिर विदेश हुनुहुन्छ, तपाईँ यहाँ समाजसेवा गरेर बस्नुभएको छ।
हजुर हजुर,
समाजसेवामा खाली हात हुन्छ, केही पनि पाइँदैन, पैसाको नाममा जिरो नै हुन्छ।
पाइँदैन
कतिपय मान्छेले जेसुकै भने पनि यहाँ डलरको खेती हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ भने पनि वास्तवमा भन्यो भनेदेखि समाजसेवामा एक रुपियाँ पनि पाइँदैन। जो समाजसेवा गर्ने मान्छेलाई मात्र थाहा हुन्छ होइन।
पाइँदैन। हजुर हजुर
म पनि समाजसेवा लागेकै व्यक्ति हुँ, मलाई थाहा छ होइन।
हजुर
त्यस कारणले अब विभिन्न मान्छेहरू आजभोलिको जमानामा त अझ पैसातिर लालायत हुन्छन्, पैसा कमाउनतिर, कहाँ गएर पैसा बढी कमाउन सकिन्छ, कहाँ गएर के हुन्छ भन्ने खालको मान्छेहरूको त्यस्तो एउटा धारणा हुन्छ।
हजुर।
भनेपछि तपाईँ यसरी समाजसेवामा लाग्नुभएको छ, यसरी पैसा कमाउनुतिर लालायत किन रहनु भएन?
मलाई वास्तवमा भन्नुपर्दा सडकमा रहेका बेवारिसी, खुला आकाशमुनि एउटा कष्टकर जीवन बिताइरहेका व्यक्तिहरूलाई र अपाङ्गता भएर खाना खानुपर्छ भन्ने पनि थाहा नभएका, दिसा पिसाबहरू सम्हाल्न नसकेका र मानसिक रूपले पीडित यी व्यक्तिहरूलाई केही हदसम्म हामीले एउटा सुधार गर्न सकियो भने त्यो पैसाभन्दा पनि ठुलो यही हुन्छ कि भन्ने जस्तो लागेर म एउटा यी समाजमा रहेका भनौँ न यस्ता व्यक्तिहरूलाई एउटा सेवा गरौँ भन्ने उद्देश्यतिरै छु। पैसा भन्ने कुरो के रहेछ भन्दा एउटा हातको मैलो। धेरै पैसा हुनेहरू पनि मैले देखिराखेको छु। धेरै पैसा हुनेलाई पनि त्यो पैसै पैसाले उनीहरूको जीवन एकदम त्रासमा बितिराखेको देखिराखेको छु। पैसा मात्रै ठुलो कुरो केही पनि होइन। पैसा भन्ने त्यो पैसा भन्दा पनि पैसा त आज छ भोलि सिद्धिन्छ, रहँदैन होइन। तर यो हाम्रो यो सेवा, हामीले गरेको यो जुन क्रियाकलाप हामीभन्दा पछिका सन्ततिहरूले पनि देखु सिकु गरेर एउटा सेवा गर्ने एउटा अवसर हुन्छ र राष्ट्रलाई पनि हामी जस्तो व्यक्तिले 10-20 जनालाई सेवा गऱ्यौँ भने केही टेवा पनि पुग्छ, एउटा राष्ट्र एउटा निर्माणमा एउटा सहयोग पनि पुग्छ भन्ने एउटा उद्देश्यतिर लागेर म समाजसेवातिर प्रेरित छु।
भनेपछि त्यो त पैसातिर त्यसरी लालायत हुनु भएन, समाजलाई केही गर्नुपर्छ, सामाजिक कार्यमा तपाईँ सन्तुष्टि खोज्न थाल्नुभयो, सन्तुष्टि कहाँ भेटिन्छ त्यहाँ खोज्न थाल्नुभएपछि जीवनको कुरा गरिहाल्नुभयो होइन।
मलाई पैसाको एकदम त्यही नै।
जीवनलाई परिभाषित गर्नुपर्दाखेरि जीवन के जस्तो लाग्छ?
जीवन त अब एउटा आनन्दित तवरले एक छाक बिहान बेलुका खाना खाएर आनन्दित बस्न सक्नु, अर्काको सेवा गर्न सक्नु नै एउटा असल जीवन जस्तो लाग्छ मलाई।
जीवनलाई त्यसरी परिभाषित गर्नुहुन्छ।
हजुर।
मृत्यु के हो जस्तो लाग्छ?
मृत्यु त अब एकपटक भइ नै हाल्छ, सबैको हुन्छ, चाहे धेरै धन हुनेको होस् चाहे नहुनेको होस्, त्यसलाई त मृत्युदेखि डराउनु पनि हुँदैन। त्यो जुन दिन मृत्युको दिन आएको हुन्छ त्यो रोकेर रोकिँदैन। त्यस कारणले मृत्यु हुनुभन्दा अगाडि हामीले केही कामहरू गर्न सक्यौँ, हामीले केही कुराहरू गरेर राष्ट्रमा अथवा हाम्रो ठाउँमा छोडेर गयौँ भने त्यो नै त्यो मृत्यु भए पनि त्यो मृत्यु हुँदैन। भोलि बिहान हामीभन्दा पछिका सन्ततिहरूले त्यो सम्झिन्छन्, त्यो सम्झिनु नै एउटा मृत्यु नभएको सरह हुन्छ भन्ने ठान्दछु।
अजम्बरी मृत्यु पछाडि पनि जो मान्छे बाँचिरहन्छ होइन, चाहे त्यो भनौँ न, चाहे राम्रो काम गर्ने, समाजमा राम्रो छाप छोडेर गएका, पहिला पनि त थियो नि, पहिला पनि त बाबुबाजेको पालामा चाहिँ कुवा खन्ने होइन, कुवा खन्थे, चौतारो बनाउँथे होइन, पाटी पौवाहरू बनाउँथे र तिनीहरू मरेर कहाँ पुग्दा पनि त्यो पाटी पौवा जस्ताको जस्तै रहन्थे, त्यो कुवा जस्ताको जस्तै रहन्थ्यो, चौतारो जस्ताको जस्तै रहन्थ्यो होइन।
हजुर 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 रहन्थ्यो।
अझ चौतारो बनाएर बिहे गरेर आइदिने भन्ने चलन पनि त्यति बेला बाबुबाजेको पालामा थियो।
हजुर थियो थियो
भनेपछि त्यति बेला पनि केही गर्नुपर्छ भन्ने खालको चाहिँ रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
एकदम
र तर अहिले आएर आधुनिक जमानामा अलिकति मान्छे व्यक्तिवादी भएका छन्, अलिक स्वार्थी भएका छन् मान्छेहरू, समाजसेवाभन्दा आफ्नै स्वार्थतिर बढी प्रेरित भएको देखिन्छ।
देखिन्छ।
त्यस्ता व्यक्तिहरूलाई यहाँले एउटा नरम स्वभावले सन्देश दिनुपर्दा के भन्नुहुन्छ?
अब जीवनमा पैसाको लागि, धन कमाउनको लागि तछाड मछाड गर्न पर्ने केही पनि जरुरत मैले केही पनि देख्दिनँ। किन भन्दा पैसा भनेको हातको मैलो हो। आफू बाँच्न कुनै गाह्रो छैन जीवनमा, आफू बाँच्नलाई ठुलो कुरो पनि छैन। र एउटा के हो भन्दा आफूभन्दा तल्लो स्तरका जो पीडित पक्ष हुन्छन् तिनीहरूलाई हेर्नु नै ठुलो कुरो मैले देख्छु। हुन त म एकदम निम्न परिवारको व्यक्ति हुँ होइन। अब म जस्तो व्यक्तिले यो काम गर्नु भनेको पनि एउटा चुनौतीको कुरो हो। र हामीले विभिन्न तरिकाबाट विभिन्न स्कुलमा पढ्न वञ्चित भएका बालबालिकाहरूलाई स्टेसनरी सामान, कापी कलम, भर्नादेखि लिएर लगभग 500 विद्यार्थीहरूलाई गत वर्ष हामीले हेरेका थियौँ। र त्यो अलावा हामी 17 जना अनाथ बालबालिकालाई केन्द्रीय बाल कल्याणको सहयोगमा उनीहरूको जीवनभर एउटा राज्यलाई जिम्मा दिने पनि बनायौँ। भने यस्तै तरिकाले म एकजनाले यति गर्न सकेँ भने यस्तै अरू अरूबाट पनि यस्तै हुँदै गयो भने पक्कै पनि हाम्रो देशमा देशका कर्ता पनि तिनै हुन्, पक्कै पनि देशलाई टेवा पनि पुग्छ र यी गरिब असहाय अनाथ र अशक्त व्यक्तिलाई सेवा गर्नु मैले ठुलो मान्छु।
दर्शकवृन्द, तपाईँले यतिखेर हेरिरहनु भएको छ हाम्रो साथी अनलाइन टेलिभिजन, म हुँ हरि उदासी र हामीले बालकृष्ण सापकोटाको जीवनीको बारेमा कुरा गर्दा गर्दै अन्ततः समाजसेवा आएर जोडिहाल्छ, किनभने उहाँको त्यो कर्म क्षेत्र नै बनिसकेको छ। त्यस कारणले उहाँको जीवनीभन्दा पनि चाहिँ त बढी प्रेरित भएको देखिन्छ क्वेसन र आन्सरमा यतातिर हामी खेलिरहेका छौँ। तर मैले उहाँको व्यक्तिगत जीवनका कुराहरू चाहिँ खोतल्ने कोसिस गरिरहेको छु र फेरि एकैछिन जोडिन चाहन्छु। तपाईँको पारिवारिक स्रोतमा चाहिँ जुन तपाईँ समाजसेवा लाग्नुभएको छ र समाजसेवा लाग्दाखेरि मैले अघि भनिसकेँ रित्तो हात हुन्छ भनेर चाहिँ तपाईँको पारिवारिक स्रोतलाई यी कुराहरू चित्त बुझिरहेका छन् कि या छैनन्?
बुझ्न त अब म कस्तो मान्छे भन्दाखेरि छोराहरूले कमाउँछन्, बुढीले कमाएको छ, त्यो पैसा मलाई चाहिन्छ भन्ने खालको म मान्छे होइन। आफ्नो काम आफै गर भन्ने खालको मान्छे हो।
हजुर,
र उनीहरूले कमाएको छन्, आफ्नो पाराले गरिराखेका छन्, आफ्नै तरिकाले काम गरिराखेका हुन्छन्। र मैले यहाँ यति नै हो, यो कार्यमा आश्रममै बिहानदेखि बेलुकासम्म बसिन्छ। बिहान बेलुका अब खाना खाने त यहीँ पनि खाइन्छ, जता पनि खाइन्छ, खानाको ठुलो कुरो केही पनि रहेन। र हाम्रो पैसा चाहिने के को लागि भन्दा भोलि बिहान बिरामी हुँदाखेरि अप्ठ्यारो पर्दा चाहिने हो। अप्ठ्यारो पर्दालाई हाम्रो अब जुनसुकै हस्पिटलले यी मानसिक रूपले शारीरिक रूपले अपाङ्गता भएका व्यक्तिलाई त सम्पूर्ण अपरेसनदेखि लिएर सबै कार्यहरू गर्छन्। हिजो बिहान यहीँ हाम्रो यो आश्रमकै अगाडि एउटा नवजात शिशु बेवारिस अवस्थामा फालिदिए र हामीले लगेर उद्धार गऱ्यौँ। त्यसलाई 17 दिनसम्म आइसियुमा राख्दा पनि हस्पिटलले हामीलाई 1 रुपियाँ पनि मागेन होइन।
माग्यो।
भने भोलि बिहान मैले यतिजनालाई यत्रो सेवा गरिराखेको छु, सायद म बिरामी भएँ भने मलाई हस्पिटलले पनि त्यो पक्कै पनि छुट गर्छ भन्ने मा म ढुक्क छु।
बालकृष्ण सापकोटाको व्यक्तिगत जीवनलाई हामी कसरी बुझौँ त? व्यक्तिगत जीवन तपाईँको यो समाजसेवा छ, तपाईँ आफ्नो लाइफ देखिँदैन यहाँ। तपाईँको बिहानदेखि बेलुकासम्म यहीँ खट्नु भएको छ। एउटा साइन्टिस्टको उखान जस्तो लाग्छ मलाई। साइन्टिस्ट व्यस्त हुनुहुन्थ्यो अरे, जहिले पनि 24 घन्टा व्यस्त रहने र उहाँको परिवारले उहाँलाई भन्नुभयो एक दिन, खै त मलाई यसो हामीलाई घुमाउन लानुहुन्न, कहीँ जानुहुन्न, बाहिर पनि जानुहुन्न, केही पनि जानुहुन्न, ल आज त 100% लान्छु तिमीहरूलाई, मलाई आज लान्छु भनेर भन्नु पऱ्यो। पछि यो साइन्टिस्ट हराउनु भएछ, कहाँ जानुभयो भनेर खोज्दाखेरि फेरि त्यहीँ गएर आफ्नो चाहिँ त्यो ल्याबमा गएर के के गर्दै हुनुहुँरहेछ भनेपछि, अनि खै त भनेपछि मेरो संसारै यही हो भनेर भन्नुभएछ उहाँले। मेरो बाहिर पनि यही हो, भित्री पनि यही हो, घुम्ने सारा संसारै मेरो संसारै यही हो भनेर फेरि उहाँ काममा चाहिँ लाग्नुभएछ भनेपछि बालकृष्ण सापकोटाको जीवन त्यसरी बुझ्ने हो हामीले।
एकदमै
तपाईँ त्यही साइन्टिस्टकै एउटा उसलाई चाहिँ उखानलाई ल्याउने हो होइन?
एकदमै हो। म 4 बजे यहाँ, म घरबाट 4 बजे आउँछु यहाँ।
हजुर
4 बजेदेखि बेलुका 9 बजीसम्म म यहीँ नै रहन्छु, यहीँ बोल्छु। मलाई कसैले भेट्न पर्यो भने यहीँ आउनु त यहीँ पनि भेट हुन्छ।
हजुर
र अर्जेन्टली त्यस्तो अप्ठ्यारै कामहरू म यो संस्थाको लागि बाहेक अरू समय मैले दिएको छैन, दिन पनि मैले खासै सक्दिनँ। किन भन्दाखेरि मैले मेरो परिवारमा न त मैले छोरालाई टाइम दिनुपर्छ, न त श्रीमतीलाई नै टाइम दिनुपर्ने अवस्था छ। उनीहरू अब विदेशमै छन् र एक तरिकाले मलाई यो भूमिका भनौँ न उनीहरूलाई समय दिन पनि आवश्यक पनि देख्दिनँ।
हजुर,
र आवश्यक परेको खण्डमा यहाँ दोस्रो व्यक्तिलाई केही दिनको लागि ल न यसरी हेर्न पर्यो, 5 दिनको लागि 7 दिनको लागि भनेर म समय दिन पनि तयार छु।
भनेपछि अनि त्यसरी संसारै यही भएको छ, संसार यही भएको छ भनेपछि यो संसार तपाईँको कहिलेसम्म चाहिँ, अब कहिलेसम्म
संसार म यो मुखबाट म जहिलेसम्म बोल्न सक्छु, सिरियसै भएर बेडमै परे पनि म जहिलेसम्म बोल्न सक्छु तहिलेसम्म म यो काम गरेरै छाड्छु भन्ने एउटा मेरो अहमता छ।
भनेपछि समाजसेवामै जिन्दगी चाहिँ आजीवन चाहिँ समाजसेवामै लाग्ने चाहिँ एउटा चाहिँ छ तपाईँको प्रतिबद्धता चाहिँ तपाईँले गर्नुभएको छ समाज सेवा जस्तो पवित्र कार्यमा।
हजुर, प्रतिबद्धता अब छ।
यही नै जीवन अन्त भनौँ न एक अर्थले भन्नुपर्दाखेरि होइन, सुरुवात भएको छ, अब अन्त पनि यसै समाजसेवामा रहनेछ भनेपछि व्यक्तिगत जीवनमा यसै कुनै पनि स्वार्थ रहेन।
हजुर हजुर, यसैबाट हो, रहेन।
व्यक्तिगत भनेपछि अब हामीले बालकृष्ण सापकोटाको व्यक्तिगत जीवनका कुराहरू हामी चाहिँ यही नै रहे होइन, यही समाजसेवाभित्रै चाहिँ यही नै रह्यो।
यही नै हो, यही नै छ।
भनेपछि अब कहिलेकाहीँ हुन्छ नि परिवारका गुनासोहरू होइन, परिवार गुनासोहरू जस्तो तपाईँले भन्नुभयो अस्ट्रेलियामा तपाईँलाई बोलाउने कुराहरू भए यावत कुराहरू भए भनेपछि पारिवारिक कुराले तपाईँलाई केही असर पर्छ कि पर्दैन?
पर्दैन मलाई, केही पनि पर्दैन।
केही त्यो पारिवारिक कुराले तपाईँलाई रोक्ने, छेक्ने, थुन्ने खालको कुराहरू केही पनि रहेन?
छैन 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 छैन। मैले उनीहरूसँगबाट कुनै आर्थिक सहयोग पनि माग्न चाहन्न। र यहाँ कुनै आवश्यकै काम पर्यो, कुनै अब त्यस्तै काम पर्यो भने एक दुई दिन हाम्रा वैकल्पिक मेम्बरहरू, वैकल्पिक साथीहरू हुनुहुन्छ, उहाँलाई राखेर पनि समय दिन सकिन्छ।
हजुर।
मलाई परिवारबाट कुनै किसिमको डिस्टर्ब छैन।
यो पर्वत फलेवासमा चाहिँ को को हुनुहुन्छ त?
अहिले पर्वत फलेवासमा कोही पनि हुनुहुन्न। हामी त्यहाँबाट अब भनौँ न एउटा व्यावसायिक रूपले केही पसलहरू गरौँ भन्ने उद्देश्य लिएर 41 सालमै हामी चितवन झरेको हो र हाम्रो यहीँ नै छ, हामी यहीँ नै बसिराखेका छौँ।
बुवा आमा? हजुर हजुर हजुर। बुवा आमा?
र बुवा आमाहरू हुनुहुन्न। र दीर्घकालीन लक्ष्य भनेको पर्वत फलेवासमा आफ्नै जमिनमा गएर एउटा स्थायित्व दिने यो आश्रम, यो त यहाँ छँदैछ, त्यहाँ पनि एउटा यस्तै खालको व्यक्तिहरूलाई एउटा संरक्षण गर्ने एउटा आफ्नै जमिनमा आश्रम बनाऊ भन्ने एउटा उद्देश्य लिएको छु।
हजुर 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 हजुर।
कहाँसम्म पुरा हुन्छ हेरौँ।
भनेपछि अनि दाजु चाहिँ कहाँ हुनुहुन्छ?
दाजु इन्डियामा हुनुहुन्छ, जब गर्नुहुन्छ।
ए, इन्डियामै हुनुहुन्छ। भनेपछि दाजुसँग सम्पर्क हुन्छ, भइरहेको हुन्छ दाजुसँग सम्पर्क?
दाजु र मेरो अब एक तरिकाले सम्पर्क राम्रो छ, तर उहाँको र हाम्रो अब दाजुभाइ भइसकेपछि अंशबन्डा हुनै पर्यो, भइसकेको छ।
हजुर हजुर।
उहाँ हाम्रो उहाँकै लाइनमा हिँड्नुभएको छ, म मेरै लाइनमा हिँडेको छु। न त मलाई दाजुले मलाई डिस्टर्ब गर्नुहुन्छ, न त म उहाँहरूलाई डिस्टर्ब गर्छु।
भनेपछि पारिवारिक रूपमा पनि लगभग आफ्नो तरिकाले आफ्नो बाटो आफ्नो चाहिँ उसमा चाहिँ हिँडेको छ।
मिलेको छ।
अहिले आवश्यक परेको खण्डमा सम्पर्क हुन्छ होइन, कन्ट्र्याक्ट हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
त्योभन्दा बाहेक आफ्नो आफ्नो बाटोमा, आफ्नो आफ्नो बाटोमा।
आफ्नो आफ्नो बाटो हुन्छ।
जस्तो तपाईँ अब अन्तमा छौँ हामी, यो समाज सेवामै चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ चुन्नुभयो? तपाईँको आफ्ना व्यक्तिगत लाइफहरू पनि व्यक्तिगत जीवनमा धेरै कुराहरू हुन्छन् होइन, व्यक्तिगत भन्ने।
म अब घुम्ने क्रममा मान्छेहरू धेरै ठाउँमा धेरै मन्दिरहरूमा जाँदो रहेछन्। यो मन्दिरमा के रहेछ, मन्दिरहरू घुम्दा कस्तो धर्म पाइँदो रहेछ भनेर म आजभन्दा लगभग 10-11 वर्ष अगाडि इन्डियातिर एउटा भ्रमणको रूपले इन्डियाका सबै मन्दिरहरू चारेँ।
हजुर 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 हजुर
जहाँ गए पनि धर्म भनेको सेवाभन्दा ठुलो धर्म केही पनि देखिनँ। त्यस कारणले गर्दा सेवा गर्नु नै ठुलो धर्म हो। एउटा मूर्तिलाई पूजा गरेर मूर्तिमा गएर चाहिँ दुध चढाएर कुनै भगवान्ले खानेवाला छैनन्। यहाँ त जिउँदा भगवान छन्, किन भन्दा कोही सडकमा हिँडिराखेका छन्, एक छाक खाना पाइराखेका छैनन्।
हजुर।
तिनलाई एक छाक खाना पाउनु भनेको पनि ठुलो कुरो छ। र उनीहरूलाई भोकोलाई हामीले भोजन दिन सकौँ, रोगीलाई उपचार गर्न सकौँ, नाङ्गो बसेकोलाई एउटा वस्त्र लगाइदिउँ, त्यहाँभन्दा ठुलो केही पनि धर्म छैन भन्ने उद्देश्यतिर म प्रेरित छु। र मेरो जीवन नै भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र र अशिक्षा भएकोलाई शिक्षा र रोगीलाई उपचार बाहेक अरू केही अरूतर्फ मेरो मोड्न पनि सक्दिनँ।
अरू केही छैन भनेपछि जीवनको अन्तसम्म यही नै रहनेछ।
यही नै रहन्छ।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ बालकृष्ण सापकोटासँग कुराकानी गऱ्यौँ। उहाँको व्यक्तिगत जीवनका बारे कोतर्ने प्रयास गरेका थियौँ र व्यक्तिगत जीवन भनेकै उहाँको यही रह्यो, समाजसेवा नै रह्यो। जो आपांग जीवन विकास संस्था गैँडाकोट नवलपरासीमा चाहिँ हामीले कुराकानी गऱ्यौँ। यहीँ आश्रममै आएर उहाँसँग मैले कुराकानी गरेँ। उहाँको व्यक्तिगत हरेक मान्छेसँग आफ्नो जीवन हुन्छ, व्यक्तिगत कुराहरू हुन्छ, तर व्यक्तिगत जीवनका कुराहरू गर्नु पर्दाखेरि यो अन्ततः आपांग जीवन विकास संस्थामै आएर यो कुरा टुङ्गेको छ। दर्शकहरू, उहाँको सबै आफ्नो आफ्नो पारिवारिक स्थिति आफ्नो आफ्नो ठाउँमा छ। उहाँको श्रीमती छोराहरू विदेशमा अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको दाई इन्डियामा हुनुहुन्छ र अब बहिनीले पनि सम्भवतः बिहे गरेर आफ्नो घरबार बसाइसक्नु भएको छ। र प्यारो कान्छो छोरा उहाँ एउटा प्यारी बहिनी र प्यारो दाईको चाहिँ बिचमा रहनुभएको बालकृष्ण सापकोटा प्यारो कान्छो छोरा हुनुहुन्छ। र प्यारो कान्छो छोराको मन समाजसेवातिर ढल्कियो, समाजसेवातिर गयो, जो कि अजम्बरी कार्य भन्छौँ हामी।
किनभनेदेखि समाजसेवा जस्तो यो संसारमा ठुलो अरू केही पनि छैन। मन्दिरमा गएर धुप चढाएर, मन्दिरमा गएर चाहिँ काला करतुतहरू लिएर मन्दिरमा भगवान्सँग माग्ने काम गरेर मात्र केही पनि हुँदैन। जिउँदा भगवान्हरू भन्नुभयो उहाँले, हामी पनि जिउँदो भगवान्को पूजामा हामी पनि लाग्नुपर्छ, तपाईँ हामी लाग्नुपर्छ। भोकालाई एक पेट दिनुहोस् न, आशिक दिन्छन्, र नाङ्गालाई एउटा वस्त्र दिनुहोस्, तातो न्यानो कपडा दिनुहोस्। त्योभन्दा ठुलो धर्म र त्योभन्दा ठुलो पूजा केही पनि हुन सक्दैन भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। र बाँकी पल तपाईँको शुभ रहोस्, बाँकी सोच विचारहरू यसै गरी सकारात्मक पक्षतिर तपाईँको लम्कियोस् र तपाईँको पनि बालकृष्ण सापकोटा जस्तै मनमा समाजसेवाप्रति केही कुराहरू जागोस् भन्दै बिदा हुन चाहन्छु। हस्त हस्त, जय होस्।